नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा मनाइने प्रत्येक पर्व र प्रत्येक संस्कारहरूले सामाजिक सद्भाव र एकताको मर्म बोकेका हुन्छन्। यी पर्वहरूको गहिराई अर्थात् भनौँ पर्व मनाउनु पछाडिको कारण पत्ता लगाएर पर्व मनाउन सके यो वैज्ञानिक बन्न सक्थ्यो, तर त्यसो हुन सकेको छैन। अर्थै नबुझी पर्व मनाइरहेका छन् मान्छेहरूले, यस्ता टिप्पणीहरू पनि चलिरहेका छन्। यिनै सेरोफेरोमा तीज पर्व र यसको प्रभावका सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश छ।
धार्मिक तथा सांस्कृतिक आस्थाका साथ मनाउने पर्वका सामाजिक पक्ष पनि सँगै जोडिएका हुन्छन्। हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आएका यस्ता पर्वका सामाजिक पक्ष पनि कम महत्त्वपूर्ण छैनन्। निराश जीवनमा आशा र उत्साहको सञ्चार प्रवाह गर्न पर्व एक माध्यम पनि हो। पर्व लक्ष्य प्राप्तिको मार्ग देखाउने एक माध्यम पनि हो। तीज पर्व पनि यस्तै माध्यम बनेको छ। भगवान शिवलाई पति रूपमा प्राप्त गर्नका लागि माता पार्वतीले गरेको तप र साधना नै कालान्तरमा हरितालिका तीज पर्वको रूपमा विकसित हुन पुग्यो। यही व्रत विधानले पनि तीज पर्व अन्य पर्वभन्दा पृथक छ। माता पार्वतीले जल वा आहार केही ग्रहण नगरी कठोर व्रत बस्नुले अनुशासनको प्रतीकात्मक सार बोकेको छ। अनुशासनको कठोर व्रतमा रहे मात्र लक्ष्य प्राप्ति हुने व्रतले बताएको छ। विवाहित नारीले आफ्नो पतिको दीर्घायु साथै अविवाहिताले इच्छित वर प्राप्त होस् भन्ने कामनाका साथ बसिने व्रत प्रेम र समर्पणको सार बोकेको पर्व हो। सौभाग्य जोगाउने यो पर्व र व्रत नारीहरूका लागि मात्र नभई पुरुषहरूका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। सफल गृहस्थी सञ्चालनका लागि नारी र पुरुष दुवैले व्रत बस्ने शास्त्रीय विधान रहेको वाल्मीकि क्याम्पसकी पूर्व प्राचार्य कान्ता भट्टराई बताउनुहुन्छ।
भार्या पत्यु व्रतम कुर्यात भार्या याश्च पतिर्व्रतम, यो शास्त्रले भनेको छ। पतिले पत्नीको निम्ति पनि व्रत लिनुपर्छ, पत्नीले मात्रै पतिको निम्ति लिने होइन, किनकि पति र पत्नी भनेका त एउटै रथका पाङ्रा त हुन् नि। गृहस्थ धर्मलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति पति पनि स्वस्थ हुनुपर्छ, पत्नी पनि स्वस्थ हुनुपर्छ।
हरितालिका तीजमा विशेष पशुपति, डोलेश्वर, गोकर्णेश्वर लगायत विभिन्न स्थानका शिवालयहरूमा भक्तजनहरूको भिड हुने गर्दछ। पूजा आजाका निम्ति आउने श्रद्धालुहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले पशुपति र बालाजु क्षेत्रमा स्वास्थ्य शिविरको विशेष व्यवस्था गरेको थियो। व्रतालु महिलाहरूलाई ख्याल गर्दै त्यहाँको व्यवस्थापन समेत चुस्त दुरुस्त पारिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश कुमार डंगोल बताउनुहुन्छ।
वडाबाटै चाहिँ पास चाहिँ वितरण गर्ने भन्ने हिसाबले चाहिँ वडाबाटै चाहिँ कोअर्डिनेट गरेर सबै पासहरू हामीले चाहिँ 2-3 हजार पास छापेका थियौँ। 2-3 हजार चाहिँ हाम्रो चाहिँ जुन पशुपति कोर्ट एरिया बाहिर चाहिँ हामीले चाहिँ सबै चाहिँ हाम्रो चाहिँ स्थानीय जनतालाई सबै घर घरमा पुऱ्याएको छु। त्यही भएर चाहिँ यसपालि धेरै नै सजिलो छ। पशुपति गएर हेर्नुहोस् तपाईँहरू, होइन, लाइन पनि सुचारू रूपमा गइरहेछ।
आफ्ना सन्तानको जित र खुसीमा नै अभिभावकको खुसी निहित हुने शाश्वत कुरा तीजमा भेटिने पार्वती र उनका मातापिताको प्रसङ्गबाट पनि प्रष्ट हुन्छ। शिवजीको विशेष पूजा गरिने यस पर्वमा शिव जस्तै कल्याणकारी भावको कामना राखिनुपर्ने अर्थ निहित छ। भौतिक सम्पन्नता र वैभवलाई त्यागेर लोकहितका लागि विषलाई नै आफूमा धारण गर्न सक्ने शिव जस्तो पतिको कामना गर्नुले समाजमा पनि लोक कल्याणका लागि यस्तै चरित्र भएका व्यक्तिहरूको आवश्यकता रहेको अर्थ बताउँछ।
अब यो परम्परादेखि नै चलिआएको हो, पहिल्यैदेखि बसिरहेको हो, त्यो सब बसेको बिचमा छोड्न मिल्दैन, वर्षौँदेखि बसिरहेको हो, त्यही भएर।
अब व्रत त अब श्रीमानको लागि बसिन्छ, आफ्नो अब परम्परादेखि चलिआएको होइन, श्रीमानको आयु लामो राम्रो होस्, आयु लामो होस् भन्ने कारणले।
हुन त यो दीर्घायु सुस्वास्थ्यको लागि पनि हो, श्रीमानको सुस्वास्थ्यको लागि पनि भन्ने गरिन्छ गर्न त होइन।
आफ्नो श्रीमानको आयु लामो होस्, सुख शान्ति होस्, घरमा देशलाई राम्रो होस्, सबैलाई राम्रो होस् भनेर।
अब राम्रो वर पाऊँ, आफूलाई सबै के भन्छ पछि गएर आफूलाई हेरोस् भनेर।
व्रत हाम्रो अब मनको शान्ति हो, भगवानमा हाम्रो आस्था भएर हो।
पर्वहरू आफन्तसँगको भेटघाटका लागि माध्यम हुन्। तीज पर्व चेली र माइतीको मेलमिलापको माध्यम बनेको छ। पहिले पहिले सानो उमेरमा विवाह गर्ने र लामो समयसम्म माइती पक्षसँग भेटघाट हुन नसक्दा तीजको बहानामा चेलीहरू माइत जान पाउँथे। नारीहरूका लागि आफ्ना कुण्ठा र पीडा व्यक्त गर्न सहज परिस्थिति थिएन। त्यसैले पनि माइती गएका बेला गीत सङ्गीतका माध्यमबाट पीडाको पोयो फुकाउने चलन आज पर्यन्त छ। तर नारी सशक्तिकरणका प्रसङ्गहरू चलिरहेका बेला यस्ता गीत सङ्गीतमा वेदना भन्दा पनि समय र समाज सुहाउँदो चेतनाको सन्देश दिइनुपर्ने पूर्व प्राचार्य भट्टराई बताउनुहुन्छ।
तीजको नाममा रिसोर्टमा जाने हैन, अनेकौं भोज भतेर गर्ने, मासु मदिरा आदि पिउने, त्यो चाहिँ ठुलो के हो त, कुप्रवृत्ति हो। त्यो त्यसलाई राम्रो हुँदैन। यसलाई सभ्य रूपमा मनाउनु पर्छ, शिष्ट रूपमा मनाउनु पर्दछ, हामीले एउटा स्वाभाविक रूपमा मनाउनु पर्दछ। अब त्यसरी गर्दाखेरि त हामीलाई खर्चिलो पनि त भयो नि, त्यो भड्किलो पनि भयो।
तीजले सामूहिक एकताको भावना पनि सिकाएको छ। सामाजिकीकरणका लागि यो पर्व एक महत्त्वपूर्ण अवसर हो। यसै बहानामा महिलाहरू एकै थलोमा जम्मा भई समकालीन भोगाईका कुराहरूलाई सामूहिक अनुभूतिमा सार्दै समाज निर्माणतर्फ अग्रसर हुने मौका मिल्छ। तीजमा रहेका गहन कुराहरूलाई ओझेल पार्दै पछिल्ला समयमा यसमा विकृति पनि भित्रिँदै गएका छन्। यस्तो विकृति दर खाने प्रसङ्ग र आभूषणका कुरामा देखिन्छन्। तर सशक्तिकरणका लागि अवसर बनेको यस पर्वमा भोजन र वेशभूषामा नै अल्मलिनुले नारी शक्तिलाई क्षीण गराउने यथार्थ पनि छँदैछ।
दर्शकवृन्द, काठमाडौँ महानगरले आफ्नो क्षेत्रभित्र भएको सार्वजनिक र पर्ती जग्गालाई सार्वजनिक उपयोगमा रूपान्तरण गर्ने क्रममा काठमाडौँ महानगरको वडा नम्बर 6 सिमलटारमा यस्तै एउटा काम सम्पन्न भएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
नम्बर किताबमा कहाँनिर 7 नम्बर भएछ, कहाँनिर
संरक्षण तपाईँको जग्गा कहीँ पनि जाँदैन, प्रमाण पुर्याएर लिएर आउनु।
त्यो कागज दियो नि त।
हाम्रो कागज
अनि बोलाएको हो, तपाईँले मलाई 2-3 बजी आउँछु, 3 बजी आउँछु भने तपाईँ आउँदै नआएको, मैले कति दिनसम्म।
अनि म आउँछु
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सिमलटार त्रिवेणी चोक स्थित सार्वजनिक जग्गामा रहेको टहरा काठमाडौँ महानगरपालिका कार्यालयले भत्काएको छ। मंगलबार वडा अध्यक्ष दिपेन्द्र लामाको नेतृत्वमा वडा प्रशासकीय प्रमुख रामप्रसाद पौडेल, नेपाल प्रहरी, नगर प्रहरी, स्थानीय सहितको सहभागितामा टहरा भत्काइएको हो। स्थानीय प्रहलाद कार्कीले कित्ता नम्बर 48 चलानी नम्बर 1732 को सो सार्वजनिक जग्गालाई आफ्नो दाबी गरी टहरा बनाई व्यावसायिक कामका साथ निजी प्रयोजनमा ल्याएका थिए।
मालपोत कार्यालयबाट अब श्रेष्ठ उतारदेखि लिएर सबै आइसकेको छ। खाली जग्गा माहौलमा खाली भनेपछि त्यो त प्रति नै हुन्छ नि, प्रति जग्गा नै पक्कै हो। हामीले मालपोत कार्यालयबाट त्यो सबै एभिडेन्सहरू सबै ल्याइसकेको छ, हेरिसकेको छ, त्यो भएर हामीले गरे।
सो सार्वजनिक जग्गा संरक्षणका लागि स्थानीयले 2073 असोज 7 गते वडा कार्यालयलाई पत्र लेखेका थिए। वडा कार्यालयले मालपोत कार्यालयको संलग्नतामा 2073 असोज 29 गते नापजाँचसहित सीमाङ्कन गरेको थियो। सार्वजनिक जग्गा अतिक्रमण रोक्नका लागि वडा कार्यालयले सचेत गराए पनि निज कार्कीले यसलाई निरन्तरता दिएका थिए।
जनप्रतिनिधि आउनुभन्दा अगाडि यही जग्गा पनि रेखाङ्कन भइसकेको थियो र त्यसको एउटा कानुनी प्रक्रिया अनुसार चाहिँ यो जो मान्छेले मेरो हो भनेर दाबी गरिरहेको थियो त्यो मान्छे हामीले बोलाउने र चाहिँ त्यसको प्रमाणहरू सङ्कलन गर्ने कामहरू गरिरहेका थियौँ। र अब जनप्रतिनिधि आइसकेपछि अहिले यसलाई कार्यान्वयनको चरणमा छ। यस्ता जग्गाहरू चाहिँ सबै खोजी गरेर नयाँ जनप्रतिनिधिहरूले चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्ने कामहरू अगाडि बढाइराख्नु भएको छ।
यता निज कार्कीले भने सो जग्गालाई व्यक्तिगत दाबी गर्दै आएका छन्।
2021 सालमा चाहिँ नि यो बौद्ध 9 कको जग्गा, जहाँ कि यो बौद्ध 9 कको जग्गामा काहीँ पनि प्रति भन्ने एउटा पनि देखिँदैन। नक्साभरि नै, यो अहिले यहाँ मात्रै होइन कि नक्साभरि नै 7 नम्बर प्रति भन्ने हुन्छ अनि प्रति भन्ने हुन्छ फिल्डबुकमा। त्यसमा चाहिँ नि हाम्रो सम्पूर्ण जग्गामा लेख विक्रम कार्की भनेर लेखिएको छ, मेरो हजुरबुवाको नाम हो।
काठमाडौँ महानगरपालिका बौद्ध, गोकर्णेश्वर नगरपालिका जोरपाटी र बुढानीलकण्ठ नगरपालिका कपनको सिमानामा पर्ने यो जग्गा 2022 साथै 2045 सालको नापीका आधारमा कसैको भोग चलनमा नरहेको सार्वजनिक जग्गा भएको स्थानीय सगरमाथा त्रिवेणी सामुदायिक संस्थाका अध्यक्ष शेखर नाकाचार्य बताउनुहुन्छ।
अनि वडा कार्यालय मार्फतै अब हामीले नापी कार्यालयलाई पत्राचार गरी रेखाङ्कन गरी पाऊँ भनेर हामीले रेखाङ्कन गऱ्यौँ र अहिलेसम्म चाहिँ उहाँहरूको फिल्डबुकमा श्रेष्ठमा कहीँ पनि नाम नभएका कारणले, खाली रहेका कारणले हामीले सार्वजनिक हो भनेर यसलाई नाप जाँच गर्न पहल गरेका हौँ।
महानगर क्षेत्रमा धेरै सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेका छन्। यस्ता जग्गाहरूको पहिचान गरी तिनलाई सार्वजनिक हितमा प्रयोग गरिनुपर्ने वडा नम्बर 6 को विपद व्यवस्थापन समितिका उपाध्यक्ष रामचन्द्र भण्डारीको भनाइ छ।
संरक्षणको लागि म विपद व्यवस्थापनमा रहे तापनि मेरो पहिलो सोचाइ भनेको स्थानीय जनताले सदुपयोग गर्न पाउन् अनि राज्यले त्यसलाई संरक्षण गरोस्।
सार्वजनिक जग्गा भोग चलनको प्राथमिकतामा स्थानीय समुदाय रहेका हुन्छन्। स्थानीयहरूको रोजाइ र आवश्यकता अनुसार त्यस्ता जग्गालाई खुला क्षेत्रका रूपमा विकास गर्ने वा अन्य संरचना निर्माण गरी सार्वजनिक प्रयोगमा ल्याउने त्यसको निर्णायक पनि स्थानीय नागरिक नै हुन्। तर स्थानीयले सरोकार नराख्नाले त्यस्ता जग्गाहरू मासिँदै गएका छन्। अब स्थानीयले नै सही सूचना दिएर सार्वजनिक जग्गा पहिचान र संरक्षणमा सरकारी निकायहरूलाई खबरदारी गर्न जरुरी छ।
दर्शकवृन्द, सार्वजनिक जग्गा संरक्षण गरियो भने त्यो ठाउँ आपद विपदका समयमा आश्रयस्थल बन्न सक्छ। यस कोणबाट आफ्नो क्षेत्रमा भएका सार्वजनिक जग्गाहरू व्यक्तिको स्वामित्वमा जानु अघि तिनीहरूलाई संरक्षण गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।